आजको टुडेज युथ एसियाको युथ एन्ड डेभलपमेन्ट कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले यस युथ एन्ड डेभलपमेन्ट कार्यक्रममा विकास कार्यमा प्रमुख भूमिका खेलेका युवा नेताहरूलाई तपाईहरू सामु उपस्थित गराउने प्रयास गरेका छौँ। आजको हाम्रो प्रमुख अतिथि सन्तोष शाह हुनुहुन्छ। उहाँ टुडेज युथ एसियाका अध्यक्ष तथा टेलिभिजन वार्तालाप कार्यक्रम पावर टक्सका प्रस्तुतकर्ता एवं निर्देशक हुनुहुन्छ। हालसालै मात्र उहाँलाई रिकर्ड सेटर काउन्सिलद्वारा विश्वकै सबैभन्दा कम उमेरका अङ्ग्रेजी राजनैतिक वार्तालाप कार्यक्रमका प्रस्तुता घोषित गरिएको छ। हामीले आजको युथ एन्ड डेभलपमेन्ट कार्यक्रममा schools and colleges lecture series अन्तर्गत सन् 2012 जनवरी 13 का दिन सफ्टवाटिका college of IT and e कमर्समा अधिराज्यभरिका युवाहरूका माझ सन्तोष शाहले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको समस्या, ग्रामीण भेगमा सूचना तथा प्रविधि विषयमा गर्नुभएको चर्चा तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ।
नमस्ते, धन्यवाद यहाँ निमन्त्रण गर्नुभएकोमा। 10 वर्ष हामी टुडेज युथ एसिया पुग्यौँ र हाम्रो सुरुवात पनि यसरी नै भएको थियो। हामी चाहिँ विभिन्न विद्यालयहरू, विभिन्न कलेजहरू गएर चाहिँ हामीले के गर्न खोजिराखेका छौँ भन्ने कुराहरू हामीले 10 वर्ष अगाडि राखेका थियौँ र अब 10 वर्ष पुग्दाखेरि फेरि हामी त्यही नै कार्यक्रमहरूमा फर्किन खोजिराखेका छौँ जसबाट हामीले सुरु गरेका थियौँ। र अब चाहिँ हामीले के गर्ने योजना बनाएका छौँ भन्दा पनि हामीले चाहिँ 10 वर्षमा के के गऱ्यौँ र कसरी गऱ्यौँ र तिनै कुराहरूलाई अरू युवाहरूले बुझेर आफ्नै स्तरमा आफ्नै ठाउँबाट चाहिँ कसरी ती कार्यक्रमहरू आफ्नो मुलुकको लागि आफै लान सक्छन् भन्ने कुराहरू चाहिँ हामीले अहिले सेयर गर्न खोजिराखेका छौँ। किनभने राष्ट्रिय विकास भनेको कुनै व्यक्तिको प्राइभेट लिमिटेड पनि होइन, कुनै व्यक्तिको एउटा व्यक्तिगत जिम्मेवारी पनि होइन। राष्ट्रिय समस्या, राष्ट्रिय समाधान भनेको चाहिँ सम्पूर्ण नागरिकको हो। र गणतन्त्रमा के हुन्छ भने प्रधानमन्त्रीको जति अधिकार हुन्छ राष्ट्रप्रति र सर्वसाधारण नागरिकको पनि त्यति नै हुन्छ। आजको विषय हामीले चाहिँ लिएका छौँ ग्रामीण विद्यालयहरूमा चाहिँ सूचना प्रविधिको पहुँच, सूचना प्रविधिको चाहिँ जागरुकता र सूचना प्रविधि भनेको चाहिँ यो एउटा झाडा पखाला सम्बन्धी चाहिँ एउटा अवेरनेस क्याम्पेन, जनचेतना जगाएर मात्र हुँदैन, त्यो धेरै महँगो विषय हो। कम्प्युटरहरू महँगो पर्छ, सफ्टवेयर्सहरू झनै महँगो हुन्छ र शिक्षा एउटा चाहिँ यो प्रमुख आवश्यकता हो, प्राथमिक आवश्यकता हो, प्रारम्भिक आवश्यकता हो। मैले नै एउटा राम्रो स्कुलमा अध्ययन गर्न पाएँ बच्चेदेखि, जस कारणले आज म एउटा ठाउँमा पुगेको छु। म सँगसँगै गाउँमा हुर्केका मेरो साथीहरू चाहिँ त्यो शिक्षा नपाउँदाखेरि अहिले चाहिँ गाउँमै आफ्नो काम गर्न चाहिँ बाध्य भएका छन्। हाम्रो मुलुक पुरानो भए तापनि शिक्षाको क्षेत्रमा चाहिँ एउटा नयाँ मुलुक हो र त्यसमा पनि सूचना प्रविधि असाध्यै नयाँ विषय हो। र एउटा मेरो व्यक्तिगत मान्यता के छ भने कुनै पनि कुरामा यदि म अरूभन्दा बढी लक्की छु अथवा मैले सजिलै कुनै कुरा पाएको छु, ठुलो कुरा पाएको छु भने चाहिँ त्यो अरूसँग चाहिँ आदान प्रदान गर्ने एउटा चाहिँ मेरो आफ्नो नैतिक जिम्मेवारी हुनुपर्छ जस्तो मलाई लाग्छ। र यसकारण केही विद्यार्थीहरू तपाईँहरू जस्तो जसले चाहिँ सूचना प्रविधिमा चाहिँ राष्ट्रकै अग्रिम पङ्क्तिमा बसेर चाहिँ शिक्षा ग्रहण गर्न पाउनु भएको छ र सम्भवतः केही वर्षमै तपाईँहरू चाहिँ नेपालको सूचना प्रविधिका अग्रिम पङ्क्तिमा तपाईँहरूले काम गर्नु पनि हुनेछ भन्ने मैले चाहिँ विश्वास राखेको छु। हामी कहाँ आइडियाको कमी छैन, हामी कहाँ काम गर्ने व्यक्तिको कमी छैन, हामी कहाँ तेज बुद्धिहरूको कमी छैन। हामी कहाँ कमी के छ भन्दाखेरि नयाँ सोचको कमी छ। हामीहरू नयाँ तरिकाले सोच्न अलिक त्यति सक्दैन रहेछौँ। अर्को कुरा चाहिँ के छ भने अरू 10 जनाले गरेकै काम चाहिँ हामी पटक पटक दोहोऱ्याउन चाहिँ चाहन्छौँ। मेरो आफ्नो तरिका के छ भने 10 जनाले जुन काम गरेर फेल भएको छ त्यो काम तपाईँले गर्नुभयो पनि फेल हुनुहुन्छ। 10 जनाले जुन माउन्टेन चढेर चाहिँ लडेका छन् त्यो त्यति रिस्क लिनुपर्ने माउन्टेन चाहिँ होइन। जुन माउन्टेन 2 जना 3 जनाले सक्सेसफुल भएको छ अथवा जुन माउन्टेन आफूले रिस्क लिएर सक्सेसफुल हुन सक्छु, अरूलाई बाटो देखाउन सक्छु, त्यस्तो बाटो चाहिँ लिनुपर्छ भन्ने मेरो एउटा व्यक्तिगत मान्यता। म सबैलाई यसो गर त भन्दिनँ। यसकारण हामीले एउटा के छलफल गऱ्यौँ र जसको चाहिँ म एउटा चाहिँ कार्ययोजना चाहिँ म यहाँ तपाईँहरूसँग सेयर गर्न गइरहेको छु र त्यसपछि तपाईँहरूले मलाई प्रश्न गर्न सक्नुहुनेछ। विकास भन्ने बित्तिकै हामी चाहिँ एउटा अहिले कल्चर कस्तो डेभलप भइसकेको छ भने काठमाडौँमा, नेपालमा विकास भन्ने बित्तिकै हामी चाहिँ विदेशी कहाँ जानुपर्ने र उनीहरूले पैसा दियो भने चाहिँ हाम्रो मुलुकको लागि काम गर्ने अथवा सहयोग गरेन भने चाहिँ हामी त्यो कार्यक्रम चाहिँ त्यो कार्य चाहिँ हामीले बिर्सिने, त्यस्तो एउटा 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 चाहिँ अहिले एउटा कल्चर डेभलप भएको छ काठमाडौँमा। र यसलाई अर्को तरिकाले हेर्नुभयो भने मानौँ तपाईँको आमा बिरामी पर्नुभयो र आफ्नो गाउँ टोलको मान्छेले सहयोग गरेन भने के तपाईँले उहाँलाई उपचार गर्नुहुन्छ कि गर्नु हुँदैन? भनेपछि जब हाम्रो मुलुकमा विकास गर्नु पर्यो र हामीले सहयोग बाहिरबाट पाउँदैनौँ भने के हामीले मुलुकको लागि विकास गर्ने कि नगर्ने? गर्नुपर्छ त्यो। र के छ भन्दाखेरि तपाईँले यसो दायाँ बायाँ हेर्नुभयो भने हामी कहाँ कोही व्यक्तिहरू छन् अथवा कुनै संस्थाहरू छन् जोसँग आवश्यकताभन्दा पनि बढी छ र कुनै व्यक्तिहरू छन् जोसँग चाहिँ आवश्यकता अनुसार पनि पुगेको छैन। र विगतमा हामी कहाँ त्यस एउटा समानता ल्याउनको लागि चाहिँ विद्रोह भएको छ, लडाइँ भएको छ। तर तिनै त्यो समानता ल्याउने चाहिँ एउटा नन भाइलेन्ट अहिंसाको बाटो पनि छ, बौद्धिक बाटाहरू पनि छन् र नैतिक बाटाहरू पनि छन्। त्यो चाहिँ हामीले अहिलेसम्म त्यो बाटोहरू केलाएको छैनौँ, हेर्ने प्रयास गरेका छैनौँ। यसकारण मानौँ हामीले चाहिँ जस्तो सूचना प्रविधि गाउँघरतिर लान खोज्यौँ भने अहिले राजधानीमै अथवा ठुल्ठुला सहरहरूमै के हुन्छ भने सूचना प्रविधिमा कति चाँडो डेभलपमेन्ट भइरहेको हुन्छ तपाईँहरूलाई थाहा नै छ। कम्प्युटरहरू एक वर्षमा पुरानो हुन्छ र धनी धनी कम्पनीहरूले चाहिँ के गर्छ, धनी धनी अलिकता सम्पन्न संस्थाहरूले र सम्पन्न व्यक्तिहरूले पनि हरेक वर्ष चाहिँ कम्प्युटर फेर्छन्। मैले आफै हरेक 2-3 वर्षमा कम्प्युटर आफ्नो फेरिराखेको हुन्छु। कति सिडिजहरू हुन्छ, सफ्टवेयर्सहरू हुन्छ जुन चाहिँ मैले एकचोटि प्रयोग गरेपछि चाहिँ म प्रयोग गर्दिनँ, अफिसमा त्यतिकै बसिराखेको हुन्छ। त्यस्तै हजारजनालाई तपाईँले चाहिँ जोड्नुभयो भने यहाँ चाहिँ लाखौँ र करोडौँको चाहिँ सम्पत्ति स्रोत चाहिँ कुनै कुनै अफिस कुनै कुनै घरमा चाहिँ थन्किएर त्यतिकै बसिराखेको छ। त्यही कुराको आवश्यकता चाहिँ नजिकैकै गाउँघरमा चाहिँ आवश्यकता परिरहेको हुन्छ। अस्ति 2-3 हप्ता अगाडि म सिन्धुपाल्चोक जाँदाखेरि चाहिँ मैले एउटा त्यहाँ गाउँमा छलफल गर्दाखेरि त्यहाँका विद्यार्थीहरूले हामीले कम्प्युटर पाए हुन्थ्यो भन्ने उहाँहरूले चाहिँ जिज्ञासा राख्नुभयो। मैले के देख्ने, मेरो अफिसमा 4वटा कम्प्युटर त्यतिकै थन्केर बसिराखेको थियो। अनि त्यतिको लागि मैले अब विदेशीलाई भनौँ, प्रपोजल लेखौँ, रिपोर्ट लेखौँ, कुनै मैले आवश्यकता भन्न ठानिनँ। हामीसँग भएकै स्रोत र उहाँहरूको आवश्यकता, यो दुईवटा कुरा चाहिँ जुटाउने बित्तिकै गजबको विकास हुँदो रहेछ, हैन। एउटा त्यसले जनता जनता बिचको पनि एउटा सुमधुर सम्बन्ध विकास हुने भयो। अहिले पहाड मधेस तराई भनेर एउटा झगडाको स्थितिमा पनि हुनसक्छ कुनै भेगमा तराईको स्रोत पहाड हिमालतिर जाला, कुनै कुनैतिर हिमालको स्रोत पहाडतिर आउला। यसरी एउटा राम्रो वातावरण चाहिँ बन्न पनि जान्छ। र एउटा गरिब मुलुक भएको हिसाबले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने जहिले पनि विकासको कार्ययोजना बनाउँदाखेरि चाहिँ कस्ट इफेक्टिभ अथवा कस्ट जिरो भन्छु म त्यसलाई चाहिँ। जिरो कस्ट नै त हुँदैन, त कसरी हुन्छ भन्दाखेरि चाहिँ भएको स्रोतहरूको सदुपयोग गर्ने। त्यसो गर्दाखेरि के हुन्छ नि, थप खर्च चाहिँ गर्नु परेन। उदाहरणको लागि मानव सफ्टवेयरका कलेजका विद्यार्थीहरूले चाहिँ यही खबर तपाईँहरूले दिनु पर्यो। केही व्यक्तिहरू जोसँग त्यो स्रोत छ र प्रदान गर्न चाहन्छन् तर थाहा छैन कसरी गर्ने, र केही व्यक्तिहरू जसलाई चाहिँ त्यही स्रोत सहयोगको आवश्यकता छ। एउटा चाहिँ हामीले मेसेज दिन सक्छौँ, तपाईँसँग स्रोत साधन छ भने हामी कहाँ पठाइदिनुहोस् र तपाईँहरूलाई आवश्यकता छ भने हामी कहाँ लिन आउनुभयो हुन्छ भनेर। यो टेलिभिजनको एड मार्फत हामी गर्न सक्छौँ, जुन टुडेज युथ एसियासँग टेलिभिजन कार्यक्रम एनटिभी प्लसमा हरेक दिन छ। त्यो एउटा ठुलो स्रोत हो त्यो, र त्यो स्रोत जनताहरूले सदुपयोग गर्न सक्छन्। त्यसको लागि हामी रेडी छौँ। तपाईँहरू कलेज जानुहुन्छ, हरेक दिन तपाईँहरूले आफ्नो कलेजको टाइमबाट 1 घन्टा 2 घन्टा चाहिँ निकाल्न सक्नुहुन्छ मजाले। त्यो तपाईँले सदुपयोग गर्नुभयो भने त्यही गफ चुटेर पुरानै कुराहरू पटक पटक दोहोऱ्याएर खर्च गरिराख्नु भएको हुन्छ। त्यो पनि एउटा स्रोत हो। युवाको समय भनेको पनि त्यो के हो त, एउटा स्रोत हो। यत्रो कलेज चलिराखेको छ, यसैलाई पनि एउटा तपाईँहरूले क्लबको सृजना गरेर चाहिँ ती स्रोतहरू यहाँ चाहिँ हामीले बटुल्ने एउटा एड्रेस पनि बनाउन सक्छौँ। मसँग कम्प्युटर छ, मैले कहाँ आएर ड्रप गरिदिएँ पुरानो कम्प्युटर भनेपछि हाम्रो कलेजमा आउन सक्नुहुन्छ यो समयभित्र, जुनसुकै समयमा आएर कलेज पनि डिस्टर्ब गर्ने कुरा आउँदैन। त्यसपछि के हुन्छ भने यो तपाईँहरूको विषयको कुरा हो, त्यसलाई मर्मत गर्नुहुन्छ, सरसफाइ गर्नुहुन्छ अब सूचना प्रविधिको हिसाबले, त्यो तपाईँहरूको विषयको कुरा आयो। त्यसमध्ये 100% नै नहोला, 50% भए पनि, 40% भए पनि, 80% भए पनि त्यो स्रोतलाई तपाईँहरूले चाहिँ कार्यमा ल्याउन सक्ने बनाउन सक्नुभयो भने यो फ्याल्ने कुराबाट हामीले चाहिँ कति लाखौँको चाहिँ त्यहाँ एउटा सम्पत्तिको सृजना गऱ्यौँ। र अहिले के छ भने युवा संस्थाहरू नेपालभरि छन्। अहिले आजकल युवाहरू नेपालभरि नै जागरुक भइरहेका छन्। उहाँहरूले तपाईँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ, किनभने टेलिभिजनमा एड हेर्नु भएको छ। आजकल फोन त्यति महँगो छैन पहिला जस्तो, होइन? र अहिले यातायात साधन चाहिँ राम्रो छ। काठमाडौँबाट लगभग हामी 75 जिल्ला नभए पनि धेरैजसो जिल्लाहरूमा चाहिँ हाम्रो यो नाइट बस, डे बसहरू चलिराखेका हुन्छ। उहाँहरूसँग पनि हामीले कुरा गरेर तपाईँहरूले एक बक्सा सामान चाहिँ तपाईँको आफ्नो कस्टमा फलानु गाउँसम्म पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न, होइन? तपाईँले गएर एउटा ड्राइभरसँग भनौँ अथवा टिकट काट्ने व्यक्तिसँग चाहिँ रिक्वेस्ट गर्नुभयो भने, अनुरोध गर्नुभयो भने विनम्र तरिकाले उहाँहरूको पनि जिम्मेवारी हो राष्ट्रप्रति, एउटा सानो कन्ट्रिब्युसन उहाँले पनि गर्न सक्नुहुन्छ, योगदान एउटा पुर्याउन सक्नुहुन्छ। ती युवा संस्थाहरू जुन गाउँघरमा छन् उनीहरूले त्यो सामान पाएर स्कुलमा लगेर त्यो साधन पुर्याइदिन सक्छन्। भन्दाखेरि मैले यहाँ कतै चाहिँ एक्स्ट्रा कस्ट चाहिँ देखिराखेको छैन, विदेश कहाँ जाने, विदेशी कहाँ जाने हामीले आवश्यकता पनि देखिराखेका छैनौँ। घर नजिकै पनि हेर्नु भने काठमाडौँमै पनि एउटा सरकारी स्कुल भेट्नुहुन्छ, धेरै पर जानु पर्दैन। सरकारी स्कुलहरू काठमाडौँमै पनि 2-4 किलोमिटरको ग्यापमा चाहिँ एउटा न एउटा भेटिन्छ। त्यहाँ कम्प्युटर टिचरहरू हुँदैनन्। उहाँहरूलाई हामीले कम्प्युटर नै नभए तापनि अथवा कम्प्युटर भए त धेरै धेरै राम्रो, ब्ल्याकबोर्ड व्हाइट बोर्ड युज गरेर पनि उनीहरूलाई केही न केही हामीले शिक्षा चाहिँ फ्रीमा दिन सक्छौँ। भोलिन्टियर गर्ने हो भने सरकारी स्कुलले किन मान्दैन? उहाँहरूलाई टिचरको त आवश्यकता छ। एउटा क्लासमा 100 जना विद्यार्थी, 150 जना विद्यार्थी भइरहेको बेलामा यदि कसैले गएर म फ्रीमा पढाउँछु 2 महिनालाई भनेपछि उनीहरू धेरै खुसी हुन्छन्। मैले 10 वर्षको उमेरदेखि गर्दै आएको थिएँ त्यो। मैले के देखिराखेको छु भने तपाईँहरूसँग भएकै क्षमता र हाम्रो राष्ट्रसँग भएकै स्रोतलाई चाहिँ हामीले यसरी सदुपयोग गरेर र भइरहेकै संस्थाहरूसँग चलिरहेको खर्चमै सहयोग लिएर चाहिँ हामीले धेरै कार्यक्रमहरू गर्न सक्छौँ। र यस सम्बन्धी तपाईँहरूको के विचार छ, तपाईँहरूको के जिज्ञासा छ, तपाईँहरूको के प्रश्न छ, म त्यसलाई चाहिँ अब सकेसम्म उत्तर दिने कोसिस गर्छु।
यहाँ ल्याएको पुरानो कम्प्युटरहरूलाई हामीले नयाँ बनाएर होइन अब गाउँमा पुऱ्याउन सकिन्छ होइन। अब त्यसलाई अब धेरै गाह्रो पनि त्यो कुरा होइन, धेरैले त्यो मजाले गर्छन् होइन। आफू अब यस्तो भोलिन्टियर काम गर्न पाउँदाखेरि उनीहरू धेरै खुसी हुन्छन्। तर अब एकचोटि कम्प्युटर पुऱ्याएपछि होइन कम्प्युटरमा अब के हुन्छ भने धेरै प्रब्लमहरू आउन सक्छन् नि। अब त्यसलाई पनि अब अस्ति अब फेरि अब अस्ति हामीले मुस्ताङमा अब कम्प्युटर पुऱ्याइदियो भने होइन, उता मुस्ताङको कम्प्युटर बिग्रियो भने के गर्नु फेरि होइन। अब त्यसको लागि अब बिग्रियो भने अब फेरि अब हामी जान अब भ्याउनु सक्छ नभ्याउनु सक्छ थाहा हुँदैन नि। अब त्यसको लागि अब उपायहरू के हुनसक्छ?
यसमा के गर्न सक्छौँ भने केही संस्थाहरू काठमाडौँमा छन् जसले चाहिँ ग्रामीण क्षेत्रबाट युवा नेताहरूलाई अथवा युवा संस्थाहरूलाई चाहिँ पटक पटक काठमाडौँ बोलाइराखेका हुन्छन् विभिन्न कार्यक्रमहरूको लागि, र टुडेज युथ एसियाले पनि त्यो कार्यक्रम गर्दै आएको हुन्छ। र हामीले चाहिँ हुनसक्छ सुरु सुरुमा चाहिँ तिनै संस्थाहरूलाई चाहिँ हामीले प्राथमिकता दिन सक्छौँ। कुन कुन ठाउँबाट चाहिँ त्यस्ता युवा नेताहरू चाहिँ अहिले काठमाडौँमा पटक पटक आउने गरिरहेका छन् भनेर। र तपाईँहरूले आफ्नो कलेजमा चाहिँ 2 दिने एउटा बेसिक ट्रेनिङको, यो कम्प्युटर सम्बन्धी मलाई धेरै जानकारी छैन, 2 दिन मैले एउटा सिम्बोलिकली भनेको, 4 दिन पनि हुनसक्छ अथवा 1 दिनमा पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ बेसिक ट्रेनिङ हामीले दिन सक्यौँ भने तपाईँसँग चाहिँ तपाईँको एउटा कन्ट्याक्ट पर्सन त्यो एरियामा भयो र यदि त्यो समस्याहरू आयो भने अब अहिले यो टेलिफोनबाट हुन्छ अथवा वेब कन्फरेन्सिङबाट हुन्छ, तपाईँहरूले बसेर पनि एउटा डाइरेक्ट गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। अहिले जस्तो यो टेलिमेडिसिन भन्ने कुरा आएको छ, डक्टरहरू काठमाडौँमा हुन्छन् अथवा विदेशमा हुन्छन् अस्पतालमा, अनि यो भिडियो क्यामेराबाट चाहिँ चेक गर्ने पेसेन्टलाई र औषधि चाहिँ कमसेकम लेखिदिने। तर त्यो एरियाहरू जहाँ चाहिँ हाम्रो कन्ट्याक्ट पर्सन छैन अथवा हामीले ट्रेन गरेको युवाहरू छैनन्, त्यहाँ यदि पठायो भने चाहिँ यो समस्या चाहिँ डेफिनेटली आउँछ। र कि त फेरि कम्प्युटर नै यहाँ ल्याउनु पर्यो, जुन चाहिँ फेरि या त महँगो हुनसक्छ या त समय लाग्न सक्छ या त तपाईँ आफै जानु पर्यो। यसकारण त्यहाँबाट हामी सुरु गर्न सक्छौँ। र हामीले के गर्न सक्छौँ भने उहाँहरूलाई समाजसेवा गर्दाखेरि एउटा के हुन्छ, एउटा बेग्लै किसिमको सेटिस्फ्याक्सन, एउटा चाहिँ एउटा खुसी अनुभव हुन्छ होइन, र त्यो खुसी चाहिँ बढेको मान्छे चाहन्छन्। हामी पनि त्यही कारणले गर्दाखेरि हामीले यस्तो कार्यक्रमहरू बढी गर्ने हो। अर्को कुरा, तपाईँहरूसँग लामो बिदा छ भने एक महिनालाई कुनै गाउँमै तपाईँहरू आफै पनि जान सक्नुहुन्छ। यिनै युवा संस्थाहरूले तपाईँलाई त्यहाँ बस्ने खाने व्यवस्था मिलाइदिन सक्छन्। एउटा राम्रो कुरा अझ पनि के छ भने नेपालभरि घुम्न त्यति महँगो चाहिँ अझ पनि छैन अरू मुलुकहरू जस्तो होइन। हामीलाई हामी सजिलै कसै कहाँ बसेर एडजस्ट गर्न सक्छौँ गाउँघरमा गएर।
हामी त जहिले पनि त्यहाँ जानु पोसिबल छैन। हामीले चाहिँ के गर्न सकिन्छ भन्दा त्यहीँको टिचरहरू अथवा जसले ल्याब हेर्छन् त्यहाँ कम्प्युटर डोनेट गरेको जुन ल्याब हुन्छ त्यहाँ चाहिँ त्यहीँको एउटा टेक्निसियन, एउटा मान्छे, एउटा स्टुडेन्ट अथवा टिचरलाई चाहिँ हामीले चाहिँ त्यहाँ एउटा नर्मल एउटा हार्डवेयरको एउटा ट्रेनिङ पनि दिन सकिन्छ। त्यो भने टाइम पनि कन्ज्युमिङ हुन्छ होइन, हामी इच एन्ड एभ्री टाइम त्यहाँ जान सक्दैन पनि होइन। त्यो भएर त्यहाँको स्टुडेन्टहरूलाई अथवा कुनै पनि एउटा टिचरलाई चाहिँ एउटा मानौँ हामी 5 डेजको लागि बस्यो अथवा 1 डे 2 डे जति बस्यो उनीहरूलाई चाहिँ नर्मल के प्रब्लम आउन सक्छ कम्प्युटरमा, त्यसको एउटा सम्बन्धी हामीले चाहिँ टेक्निकल उनीहरूलाई एउटा नलेज दियो भने उनीहरू आफैले पनि त्यो कन्फिगर गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
यही कुरा हजुरले जस्तो भिडियो कन्फरेन्सिङबाट पनि गर्न सक्नुहुन्छ। जस्तो कि मानौ कुनै गाउँमा कसैले चाहिँ प्रोजेक्टर अथवा कम्प्युटर युज गरेर तपाईँहरूले यहीँबाट पनि 10 जना 15 जनालाई चाहिँ क्लास दिन सकिन्छ कि सकिँदैन?
त्यस्तो पनि गर्न सकिन्छ। जस्तै हामीले तपाईँले भन्नुभएको जस्तै भिडियो कन्फरेन्सिङ गरेर त्यही पनि हामीले नर्मल यहाँबाट चाहिँ हामीले त्यो ट्रेनिङ पनि दिन सकिन्छ। त्यो भयो भने टाइम कन्ज्युमिङ पनि भयो होइन, एउटा कसो भन्दा एउटा डेभलपमेन्टको लागि एकदम एउटा स्पिड पनि बढ्छ त्यो भयो भने चाहिँ।
किनभने एउटा कुरा के पनि छ तपाईँहरूले बुझ्नुपर्ने, नेपाल टेलिकम भनेको कसको हो भन्नुहोस् त एकछिन।
गभर्मेन्ट, प्राइभेट गभर्मेन्ट,
गभर्मेन्टको होइन, हाम्रो हो, जनताको हो। त्यो गभर्मेन्ट भने चाहिँ यहाँ छुट्टै मान्छे चाहिँ होइन कि भोलि तपाईँ पनि गभर्मेन्टमा जान सक्नुहुन्छ होइन, तर विदेशी जान सक्छ हाम्रो गभर्मेन्टमा? त्यो जान सक्दैन होइन। नेपाल टेलिकमको क्षमता के छ त अहिले सूचना प्रविधिमा? हामीले फुल्ली सदुपयोग गरेका छौँ त? पुरै पुरा गरेका छैनौँ। हामी आफै टुडे जुतेछ किन नेपाल टेलिभिजन प्लससँग कार्यक्रम गर्न गयो त? किनभने त्यो च्यानल भनेको कसको हो त? जनताको हो होइन। फुल्ली सदुपयोग हामीले गएर गर्ने प्रयास गरिराखेका छौँ। यसकारण एउटा कुरा के हुनुपर्छ, नेपाली युवा भएपछि चाहिँ नेपाल सरकारको सम्पत्ति कहाँ छ, कति छ र त्यसलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने, कसको करबाट त्यो सम्पत्तिहरू जुटाइएको हो त?
जनताहरूको।
जनताको होइन, मेरो हजुरबुवाको, तपाईँको हजुरबुवाको, हजुरआमाको होइन, उहाँको पनि बुवा आमाको हजुर, यो त धेरै पहिलादेखि हो नि हाम्रो त यहाँ परिवारहरू त होइन। भनेपछि आफ्नै परिवारको कति पुस्ता अगाडि मेहनत गरेको सम्पत्ति हो कि त्यो हाम्रो होइन। हामी के गर्छौँ त, अर्को 15-20 लाख रुपियाँ खर्च गरेर विदेश गएर भाडा माझ्न थाल्छौँ कि होइन। हामीसँग भएको सरकारको सम्पत्ति भनेको हाम्रो सम्पत्ति हो र त्यसलाई कसरी सदुपयोग गर्ने। यसकारण सूचना प्रविधिमा तपाईँहरू काम गरेपछि चाहिँ नेपाल टेलिकमको चाहिँ सकेसम्म सदुपयोग गर्नुहोस्, मिटिङ बस्नुहोस्, जानुहोस् उनीहरूको अफिसमा, म यो जिल्लामा अथवा यो गाउँमा चाहिँ म कम्प्युटर हाल्ने विचार गरिरहेको छु सरकारी स्कुलमा, तपाईँहरूको के छ त्यहाँ? ग्रुप ग्रुप बनाएर 10वटा गाउँलाई तपाईँहरूले एउटा ल्यापटपबाट यहाँ रिच आउट गर्न सक्नुहुन्छ, पुग्न सक्नुहुन्छ। यी क्षमता तपाईँहरूसँग छ। यो उमेरमा विश्वमा चाहिँ मान्छेहरूले धेरै धेरै कामहरू गरेर देखाइसकेका हुन्छन्, नेपाली युवाहरूले किन गर्न सक्दैनन् होइन? होइन, मलाई त म भन न, सबैले भन्छ हामी सक्दैनौँ, म किन गर्न सक्दैन, म कुनै कारणै देख्दिनँ। हामीले ती सबै कार्यक्रमहरू गर्न सक्छौँ, ती सबै कुराहरू गर्न सक्छौँ जुन हाम्रो उमेरमा कुनै पनि विदेशको, कुनै पनि देशको चाहिँ युवाहरूले गरेर देखाइराखेका छन्। त्यो एउटा हौसला आफूमा हुनु पर्यो, विश्वास हुनु पर्यो र त्यो सँगसँगै आफूले परिश्रम पनि गर्नु पर्यो होइन। र कुनै पनि काम गर्दाखेरि होमवर्क, गृह कार्य चाहिँ धेरै गर्नु पर्यो। हाम्रो पुरानो सिस्टम छोडिदिउँ कि एकैचोटि अब कमान्डरले अट्याक भनेपछि चाहिँ हामी के अरे युद्धभूमिमा हिँड्छौँ, त्यसपछि चाहिँ कुन हतियार प्रयोग गर्ने र कसलाई हान्ने भनेर चाहिँ त्यसपछि डिसाइड गर्छौँ। त्यस्तो होइन, पहिलेदेखि नै हामीले चाहिँ सबै कुराहरूको प्लानिङ गर्नुपर्छ अनि काम गर्दाखेरि चाहिँ फेल खानु हुँदैन।
तपाईँले भन्नुभयो अब डोनेसन गर्न सकिन्छ हामीलाई कम्प्युटर ग्रामीण क्षेत्रमा, तर सबै ग्रामीण क्षेत्रतिर अब बिजुली पुगेको हुँदैन। अब यो सूचना प्रविधिहरूलाई बिजुली चाहिन्छ, अब त्यो चाहिँ कसरी?
बिजुलीको लागि चाहिँ दुईवटा कुरा अघि मैले भने जस्तै हाम्रो स्ट्रेन्थ एरियाहरू कहाँ छन् त, कुन एरियामा चाहिँ हामीले सजिलै यो कार्यक्रम गर्न सक्छौँ, त्यसलाई हामीले पहिलो चरणमा लिन सक्छौँ। अनि अलिकति अप्ठ्यारो एरियाहरू त्यसलाई चाहिँ हामीले दोस्रो चरणमा लिन सक्छौँ। अप्ठ्यारो एरियामा काम नगर्ने भनेर मैले भन्न खोजेको होइन, तर पहिला चाहिँ सजिलो, किनभने सर्वप्रथम तपाईँले सफलताको अनुभव गर्नुपर्छ कुनै पनि काम गर्दा। सुरुमै अप्ठ्यारो असफल भइयो भने त्यसले चाहिँ त्यति प्रोत्साहन आफूलाई गर्दैन होइन। हामीले पनि गर्ने कार्यक्रमहरू हेर्नु भने पहिला हामी सजिलो काम गर्छौँ, त्यसपछि अप्ठ्यारो अप्ठ्यारोतिर जान्छौँ। यसकारण पहिला बिजुली आउने ठाउँ पनि हेर्न सक्नुहुन्छ, अथवा आजकल के हुन्छ भने कुनै कुनै गाउँघरतिर जेनेरेटर पनि राखेर त्यो महिनामा चाहिँ यति पैसा लिएर पनि कतिले चाहिँ कति एरियाहरूमा चाहिँ यसले देखिन्छ, एउटाले ठुलो लगानी गरेर जेनेरेटर राख्छ, महिनाको 100 रुपियाँ गरेर चाहिँ कति परिवारहरूले चाहिँ त्यो सब्सक्राइब गरेर राखेको हुन्छ, त्यो एरिया पनि हेर्न सक्छौँ। अझ कसैले सोलर पावर चाहिँ डोनेट गर्न सक्छन् कि, कसैले भन्छ मसँग चाहिँ अब सोलर पावर छ, म चाहिँ एक पिस तपाईँहरूलाई चाहिँ डोनेट गर्न चाहन्छु, सहयोग गर्न चाहन्छु। अथवा अहिले सोलर कम्पनीहरू पनि थुप्रै खोलिराखेको छ काठमाडौँमा, हामीले उहाँहरूलाई पनि के भन्न सक्छौँ भने तपाईँहरूले महिनामा एउटा एक पिस भए पनि हामीलाई चाहिँ सहयोग गरिदिन सक्नुहुन्छ कि भनेर। त्यो भने हामीले उनीहरूलाई चाहिँ सोलर राखेर पनि एउटा प्रविधि चाहिँ सिकाउन सक्छौँ। अर्को कुरा के छ भने धेरै गाउँहरूमा चाहिँ अहिले यो विशेष गरी अरबबाट काम गरेर फर्केका, मलेसियाबाट फर्केका जुन पहिला कामदारहरू हुन्छन्, उहाँहरूले के गर्नुहुन्छ भने फर्किने बित्तिकै एउटा टिभी लिएर आउनुहुन्छ। म त एयरपोर्ट विदेश जाने हुनाले चाहिँ एयरपोर्टमा जहिले देख्छु हरेक व्यक्तिले एउटा टेलिभिजन चाहिँ बोकेर ल्याइराखेको हुन्छ र यी प्रायः जसो सबै ग्रामीण क्षेत्रका हुन्। भनेपछि मलाई के लाग्छ भने उनीहरूले पक्कै पनि त ब्याट्रीबाट चलाउने कुनै न कुनै माध्यम गाउँमा आफ्नो निकालेको हुनुपर्छ, होइन? यिनीहरूलाई नै सोध्ने, तपाईँहरूले यो टेलिभिजन चाहिँ कसरी चलाइराख्नु भएको छ? उनीहरूले जुन एउटा लोकल तरिकाले त पहिले त्यो समाधान गरिसकेका छ। काठमाडौँमा बसेर हामीले रुकुमको चाहिँ बिजुली कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ यहाँबाट देख्न सक्दैनौँ, तर त्यहीँ बसिराखेको एउटा चाहिँ व्यक्ति जसले चाहिँ टेलिभिजन बाहिरबाट लिएर आएछ र चलाइरहेछ, उसले त पहिले त्यो कुरा ठिक पारिसकेको छ नि। उसलाई गएर हामीले सोध्ने, तपाईँले कसरी यो प्रविधि ल्याउनु भएको छ र त्यही प्रविधिलाई पनि हामीले कपी गर्न सक्छौँ, उहाँले हामीलाई भन्नुभयो भने चाहिँ यसरी चाहिँ हामीले सुरु गर्न सक्छौँ। तर बिजुली बत्ती ठुलो समस्या छ मुलुकमा, होइन? र यसको वैकल्पिक उपायहरू पनि हुन सक्छ। इन्जिनियरिङ पढिरहेका विद्यार्थीहरू छन् अरू कलेजहरूमा, उहाँहरूसँग हामीले यो कुराहरू कुरा गरेर उनीहरूसँग पनि हामीले सहकार्य गर्न चाहिँ सक्छौँ। सो जस्तो कि तपाईँहरूसँग चाहिँ कम्प्युटरको नलेज छ, कसैसँग इन्जिनियरिङको नलेज छ, कुनै अरू कलेजको विद्यार्थीहरूसँग, अरूसँग चाहिँ यो सोसल सेक्टर हुन्छ नि, ब्याचलर्स इन सोसल वर्क पढिराखेको हुन्छ, उनीहरूसँग गाउँको व्यक्तिहरूसँग कुरा गर्ने र त्यो सँगसँगै जोडिएका अरू विषयहरू हुन्छन्, तिनीहरूसँग गर्ने उहाँहरूको चाहिँ क्षमता हुन्छ। र यो कोलाबोरेसन, मिलेर काम गर्ने जुन छ, त्यतातिर पनि हामी हेर्न सक्छौँ। हामी कहाँ के छ भने सबै काम हामी एक्लै गर्न खोज्छौँ, पुरानो जमानाको तरिका हो। नयाँ जमानामा के हुन्छ भन्दाखेरि चाहिँ सबैले आफ्नो आफ्नो काम बाँड्ने र आफ्नो आफ्नो काम चाहिँ गर्ने अनि त्यसपछि मिलेर काम गर्ने। त्यतातिर पनि हामीले चाहिँ हेर्न सक्छौँ कि जुन क्षेत्रमा हाम्रो कमजोरी छ त्यो क्षेत्रमा चाहिँ शक्ति भएको अरू कलेज कुन छ, अरू विद्यार्थीहरू कुन छन्, अरू युवाहरू कुन छन् त, उनीहरूलाई हामीले चाहिँ कन्भिन्स गरेर हाम्रो काममा चाहिँ उनीहरूलाई इन्भल्भ गराउन चाहिँ सक्छौँ।
त्यो विद्युतको जुन समस्या भन्नुभयो नि होइन, त्यस्तो अब के अरे अहिले पनि इक्जाम्पल छ नि त, जस्तो त्यो सोलु छ नि त्यो, अनि त्यसपछि मुस्ताङहरू होइन, त्यसको कुनै कुनै गाउँहरूमा होइन के अरे भिलेजर्सहरूले आफै पैसा उठाएर होइन आफै टर्बाइनहरू खोलिरहेको छ क्या। अनि त्यस्तो ठाउँ पनि छ कि जस्तो हाम्रो काठमाडौँमा त 10 घन्टा जति लोड सेडिङ हुन्छ नि, उनीहरूकोमा के अरे वर्षभरिमा 1 घन्टा पनि लोड सेडिङ हुँदैन क्या। अनि त्यस्तो विकल्पहरू हामी अपनाउन सक्छौँ नि होइन। अब जस्तो यो ठुलो ठुलो पावर प्रोजेक्टहरू जुन के अरे हाइड्रो इलेक्ट्रिक पावर प्रोजेक्टहरू हुन्छ नि, त्यो त कम्प्लिट हुन 10 वर्ष 20 वर्ष त लागेकै छ। अनि प्लस अब क्यापिटल पनि हामीले के अरे बाहिरबाट लिनुपर्ने अवस्था छ। त्यसको ठाउँमा हामी सानो सानो खोल्दै जाउँ होइन, त्यो भयो भने विकास पनि हुँदै जान्छ होइन, अनि त्यसको सदुपयोग पनि हुँदै जान्छ, अनि त्योबाट आउटकम पनि आउँदै जान्छ। अनि त्यो गर्न के अरे छोटो समयमा त्यो गर्न सम्भव पनि हुन्छ क्या। अनि त्यो हुनुपर्छ जस्तो लाग्छ।
तपाईँले धेरै राम्रो कुरा उठाउनु भयो, यो मैले पनि विचार गरेको थिइनँ। अब के हुन्छ भन्दाखेरि मानौँ तपाईँको जिल्ला एउटा जिल्लाभित्र बिचबाट चाहिँ नदी जान्छ अरे, भनेपछि त्यो जिल्लामा पनि व्यापार गर्ने र पुँजी भएका व्यक्तिहरू नभएका त पक्कै पनि हुँदैन होला, होइन? अथवा सरकारले पनि विकासको बजेटहरू नपठाएको त छैन होला। त्यसलाई नै एउटा स्रोत साधन बनाएर र त्यहीँको जुन जिल्ला प्रशासन कार्यालय हुन्छ, जो चाहिँ एउटा सरकारी निकाय हो, उसैको माध्यमबाट पनि एउटा सानो जलविद्युत योजना चाहिँ त्यो ठाउँमा बनाउन सकिन्छ। त्यहाँ मैले राजधानीको पनि आवश्यकता देखिराखेको छैन, विदेशीहरूको त आवश्यकता मैले देखिराखेको छैन। त्यो भएपछि चाहिँ एउटा सानो एरियालाई, यसै पनि हाम्रो बिजुली आवश्यकता गाउँघरमा धेरै छैन र कल कारखाना त्यहाँ कारखानाहरू पनि छैनन्, खपत पनि धेरै हुँदैन, प्रायः एउटा दुईवटा लाइट बाल्ने हो र कसैसँग कम्प्युटर छ भने कम्प्युटर चलाउने हो, टिभी चलाउने हो, रेफ्रिजरेटर पनि राख्छन् भन्ने चाहिँ त्यतातिर छैन, एयर कन्डिसन त राख्दै राख्दैनन्। भनेपछि आवश्यकता थोरै भएको हुनाले चाहिँ एउटा सानो जलविद्युत योजना राख्नु चाहिँ गाउँलेहरूको हकमा चाहिँ, जनताको हकमा चाहिँ राम्रो हुन्छ। तर के छ भने हेर्नुहोस्, यो पैसा भनेपछि सबैको दिमाग त्यतातिर जान्छ, होइन? झन् मन्त्री भएपछि त जति सक्दो धेरै पैसा ल्याउँ अथवा कमाउँ भन्नेतिर पनि जान्छ। यसकारण यो ठुल्ठुलो योजनाहरू चाहिँ मान्छेहरूले बनाउँछन् र मान्छेहरूले ठुल्ठुलो सपनाहरू बेच्छन्, होइन? र ठुल्ठुलो योजनामा असफल हुने चान्सेस पनि ठुल्ठुलै हुन्छ, होइन? कार्यक्रम जति ठुलो भयो असफल हुने सम्भावना चाहिँ के हुन्छ त, त्यति धेरै हुन्छ। हामीलाई शिवपुरी चढ्न त्यति डर हुँदैन, तर एभरेस्ट अथवा कञ्चनजङ्घा चढ्नु पऱ्यो भने चाहिँ अलिक डर हुन्छ, होइन? जति योजना जति सानो भयो त्यति राम्रो हो। र मेरो के विचार हो भने 10वटा विषय पढेर 10वटामै फेल हुनुभन्दा अथवा 10वटा विषय लिएर 8वटामा फेल हुनुभन्दा दुईवटा विषय लिएर पास हुनु चाहिँ राम्रो हो। दुईवटामा त्यति मात्र योजना बनाउनु जतिमा चाहिँ सफल हुन सकिन्छ। सानो जलविद्युत योजना सफल योजना हो, सुन्दैखेरि त्यो सफल जस्तो लाग्छ। ठुलो 10 वर्ष 20 वर्ष, अब हाम्रो बाजेहरू त 10 वर्ष 20 वर्षसम्म त सोच्न पनि सक्दैनन् उहाँहरूले, होइन? सकेसम्म यी कुराहरू आफ्नो जीवनकालमा होस् भन्ने उहाँहरूले पनि चाहनुहुन्छ होला। तर के हुन्छ भन्दाखेरि चाहिँ एउटा सानो जलविद्युत योजना चाहिँ एउटा जिल्लामा भयो अथवा गाउँमा भयो भने त्यसबाट चाहिँ केन्द्र सरकार अथवा केन्द्रीय स्तरका नेताहरूलाई के फाइदा भयो त? केन्द्रीय स्तरका व्यापारीहरूलाई के फाइदा भयो त त्यसबाट? तर चलाउने को हो त? विचार चलाउने, शक्ति चलाउने, सरकार चलाउने व्यक्तिहरूको गाउँको हो कि केन्द्रको हो? अब तपाईँले राजनीति बुझ्नुभयो नि, विकासको राजनीति भने होइन। अझ केन्द्रलाई चलाउने अन्तर्राष्ट्रिय हुन्छ, त्यो त झन् परको कुरो हो। अब हामी एकैचोटि त्यतातिर जान खोज्छौँ कि त समाधान कहाँ छ भन्दाखेरि गाउँमै छ। यसकारण हामीले चाहिँ तपाईँको जुन विचार छ यो विचार चाहिँ हामीले गाउँघरमा लाउन सक्यौँ भने चाहिँ यसले धेरै समस्या समाधान गर्छ। मुस्ताङतिर बिजुली जाँदैन, हामीलाई गाउँ जस्तो लाग्छ काठमाडौँमा बसेर, उहाँहरूलाई बरु काठमाडौँ गाउँ जस्तो लागिरह होला। 10-12 घन्टा होइन बिजुली नआउने ठाउँ भनेपछि चाहिँ होइन, बरु उहाँहरू कहाँ चाहिँ जलविद्युत योजना सानो स्ट्रक्चरमा राख्ने ठाउँ पनि छ, स्ट्रक्चर पनि छ, पानी पनि छ, हामी कहाँ छैन बरु काठमाडौँमा चाहिँ होइन। यसकारण त्यतातिर पनि सोच्नुपर्ने एउटा विचार हुनसक्छ। र उहाँहरूले कसरी गर्नुभएको छ, उहाँहरूलाई बोलाएर उहाँहरूको पनि सफल कथाहरू हामीले सुन्न सक्छौँ। हामीले यहाँ बसेर चाहिँ के सोच्छौँ भने सम्पूर्ण नेपाल चाहिँ गरिब छ, अशक्त छ, उनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने। तर हामीले उहाँहरूले पनि गरेको धेरै सफल कार्यक्रमहरू छ, उहाँहरूलाई यता बोलाएर तपाईँहरूले कसरी गर्नुभएको छ हामीलाई सिकाउनुहोस् पनि भन्न सक्छौँ। आफ्नै जनतालाई इज्जत दिनु नराम्रो कुरो होइन, होइन। हामीले अरूलाई इज्जत दियो भने इज्जत पाउँछौँ, अरूलाई बेइज्जत गऱ्यो भने आफूले पनि बेइज्जत, आफ्नो पनि बेइज्जत हुन्छ। किनभने त्यो आफ्नै जनतालाई हामीले इज्जत दिन चाहिँ त्यति जानेका छैनौँ। तर अब हामीले गर्नुपर्छ, युवाहरूले चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यदि तपाईँको शिक्षण संस्था पनि एससीएलसी कार्यक्रममा भाग लिन चाहनुहुन्छ भने पत्रचार गर्ने ठेगाना रहेको छ youthtya@gmail.com। आगामी हप्ता यसै समय नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। हस्त नमस्ते।